15 वर्षदेखि अलपत्र कमला पुल, नेतालाई चुनावी अस्त्र, जनता भने शास्तिले वाक्क र दिक्क। मुलुकमा विकासका योजना कसरी राजनीतिक स्वार्थ र ठेकदारको लापरवाहीको बन्धक बन्छन् भन्ने ज्वलन्त उदाहरण हो कमला नदीको पुल। सिरा र धनुषाको सीमामा पर्ने यो पुल निर्माण सुरु भएको 1.5 दशक पुग्न लाग्दा पनि सम्पन्न हुनुको साटो झन जीर्ण बनेको छ। 469.2 मिटर लामो यो पुल केवल ढलान र पिलरको संरचना मात्र होइन, यो यस क्षेत्रका लाखौँ जनताको भरोसा र मधेसको समृद्धिको ढोका पनि थियो। तर आज यो पुल नेताहरूको चुनावी भाषण र ठेकदारको कमाउ धन्दाको थलो बनेको छ, जसको चिरफार आजको प्राइम एनालाइसिसमा गर्नेछौँ। 469.2 मिटर लामो कमला पुलको निर्माणका लागि 2068 जेठ 24मा पप्पु लुम्बिनी बिल्डर्स जेबी काठमाडौँले भ्याट सहित 24 करोड 90 लाख रुपैयाँमा ठेक्का पाएको थियो। पप्पु कन्स्ट्रक्सनका मालिक जसपा नेपालबाट प्रतिनिधि सभा सदस्य समेत बनेका हरिनारायण रौनियार हुन्। यो कन्स्ट्रक्सनका सञ्चालक हाल उनका छोरा सुमित रौनियार छन् भने लुम्बिनी बिल्डर्सको सञ्चालक विष्णुप्रसाद शर्मा हुन्। सम्झौताअनुसार 3 वर्ष 6 महिना अर्थात् 2071 मङ्सिर 30 गतेभित्रै यो पुल निर्माण भइसक्नुपर्ने थियो। तर दुई पटक म्याद थपेर 2075 मङ्सिर 30 गतेसम्म निर्माण अवधि लम्बाइयो। तैपनि ठेकदारले पुल निर्माण गरेनन्। स्थानीयले सङ्घर्ष समिति नै बनाएर रिले अनसन थालेपछि हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरले 2076 असोज 1मा मुख्य साझेदार पप्पुलाई हटायो र लुम्बिनी बिल्डर्सलाई ठेक्का दियो। लुम्बिनीले नदीमा तटबन्धसहित नियन्त्रण र पहुँच मार्गबाहेक पुल निर्माणको काम अन्तिम चरणमा पुर्याएको अवस्थामा 2078 असार 17मा आएको सामान्य बाढी समेत रोक्न नसकी पुलको सिरातर्फको दोस्रो र 78 कार्तिक 3मा धनुषातर्फको तेस्रो पाया भासियो। तर त्यस यता 4 वर्ष नाघिसक्दा पनि पुलको हालत उस्तै छ। यता ठेकेदार कम्पनीले 23 करोड 19 लाख रुपियाँ भुक्तानी भने गोजीमा हालिसकेको छ। नेपालको यो यस्तो आयोजना हो जहाँ सबैभन्दा धेरै हाई प्रोफाइलहरूले भ्रमण गरे, तस्बिर खिचाए, जनतालाई आश्वासन दिए अनि सधैँ चुनावी अस्त्र बनाए। जहाँ प्रधानमन्त्री केपी ओली 2 पटक, पुष्पकमल दाहाल प्रचण्ड 2 पटक र शेरबहादुर देउवा 1 पटक पुगिसकेका छन्। मन्त्रीहरूको लर्को त कति कति, 17 भन्दा बढी मन्त्रीहरूले यो पुलको निरीक्षण गरिसकेका छन्। विदेश त्रिपाठी, वर्षमान पुन, नारायणकाजी श्रेष्ठ, रघुवीर महासेठ, प्रकाश ज्वाला, रमेश लेखक, कुलमान घिसिङ, बब्लु गुप्ता लगायत दर्जनौँ मन्त्री र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि यहाँ पुगिसकेका छन्। तर विडम्बना, जो मन्त्री बनेर निरीक्षणमा आए उनीहरू सबैले एउटै बोली जनतालाई बोले, अब पुल छिट्टै बन्छ। पुल नहुँदा स्थानीयले भोग्नु परेको पीडा वर्णन गरी साध्य छैन। पुल भएमा जनकपुर पुग्न 31 किमी मात्र लाग्छ, तर पुल नहुँदा सोहरवा मिर्चैया हुँदै 90 किमी घुमेर जानुपर्ने बाध्यतामा यहाँका जनता छन्, जो सधैँ मृत्युलाई दाउमा लगाउँदै यात्रा गर्न बाध्य बनिरहेका छन्। कमला नदीको यो अधुरो पुल केवल विकासको अवरोध मात्र होइन, यो नेपाली राजनीतिको खोक्रो आश्वासनको जिउँदो स्मारक पनि हो। जबसम्म ठेकेदार र नेताबीचको अपवित्र गठबन्धन तोडिँदैन तबसम्म कमलामा बाढी आइरहनेछ र जनताको सपना बगाइरहनेछ। अहिले पनि यहाँका जनताको एउटै प्रश्न छ, प्रधानमन्त्री बालेन शाहज्यू, यो पुल कहिले बन्छ?